मेरो त निन्द्रामै पनि मेडिटेसन हुन्छ, म शान्त भएर सुत्छु। मलाई बुढाले कहीँ हाइकिङ ट्रेकिङ कहीँ पनि लानु भएन। So hello guys, welcome to our new vlog होइन। अनि अहिले चाहिँ बिहानको 6 बज्यो, आज त अलिक लेट भयो। अरे मेरो श्रीमानज्यूले चाहिँ 5 बजे हिँड्न जानुहुन्छ अरे, यहाँ कम्प्लेन गरिरहनु भएको छ तिमी आएर ढिलो भयो भनेर।
ढिलो भइहाल्यो, 6 बजिसक्यो, घाम उदाइसक्यो।
केही पनि हुन्न होइन, हिँड्न त हामी जति बजे पनि पायो नि, 6 बजे पनि रोड त सुनसानै छ, त्यति धेरै मान्छे हुनुहुन्न। जाने एकछिन हिँड्ने।
6 बजे हिँड्ने भनेको जाडोमा क्या, गर्मीमा त 5 बजे नै।
अच्छा, हमको सिखा रिया है।
भोलिबाट म ध्यान राख्नेछु, बिहान छिटो उठ्नेछु। म आज पहिलो दिन भएर मैले हल्का ढिलो मात्र गरेको हो।
बिहान बिहान हिँड्दा फेरि कस्तो फ्रेस हुन्छ, त्यो कुल एयर।
फ्रेस त फ्रेस हुन्छ। म त भर्खर उठेर मुखसुख धोएर ब्रस गरेर हिँड्या हो।
What? What?
उहाँ त नुहाएर पनि हिँड्नु भयो हो, अझ कति फ्रेस हुनुभएको होला आफै सोच्नु। ओ यहाँ गाडी सिक्ने ठाउँ रहेछ।
ल गाइस, यही रोडमा हिजो लिची कपडा
हामीले हिजो यही रोडमा लिची कपडा हेर्नु, अहिले कति सुनसान छ है। यस्तो हुन्छ क्या बेलुका भएपछि इभिनिङको भाइब चाहिँ छुट्टै थियो नि होइन। अहिले यही रोड कति सुनसान छ हेर्नु। एउटा अङ्कलले चाहिँ ऊ कपडा कता लाँदै हुनुहुन्छ, नत्र पुरै रोडै सुनसान छ। अरू केही पसल पनि हतपत खुल्या छैन। यो जिरे खुर्सानी रेस्ट्रो भन्ने पनि खुल्या रहेन रहेछ।
देखेको छैन
कहाँ त देखिनु त पर्यो नि, देखियो। बल्ल अलिअलि मान्छेको चहलपहल सुरु हुन थालेको छ। मनोहरा पार्क रहेछ है त यो पार्कको नाम, नरेफाटमा रहेको छ। दुई राउन्ड आउँछौँ हामी पार्कको, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
सबैजना आफ्नो एक्सर्साइजदेखि लिएर वकिङदेखि लिएर सबै थोक गरिरहनु भएको छ। हामी पनि यस्तो वक गर्न आएको हो। अब हामी पनि वक गरेर अनि घर गएर बुढोले चाहिँ योगा गर्ने रे, मेडिटेसन चाहिँ म पनि गर्छु घर गएर। मेडिटेसन पनि गर्ने हो कि मेडिटेसन गरेर आउनुभएको? जनता जान्न चाहन्छ तपाईँले मेडिटेसन गरेर आउनुभयो कि अब गएर गर्ने?
गएर गर्ने हो कि?
ए ठिक छ, म पनि गर्छु गाइस। ल मैले नि गर्न पाउने भए मेडिटेसन चाहिँ।
ये फंस गया सीएम।
मेरो त निन्द्रामै पनि मेडिटेसन हुन्छ, म शान्त भएर सुत्छु। म यति छिटो उठ्दै उठ्दिनँ। मलाई बुढाले कहीँ हाइकिङ ट्रेकिङ कहीँ पनि लानु भएन, तिमी हिँड्न सक्दिनौ भनेर। मैले हिँडेर देखाउनुपर्छ गाइस। मेरो सपोर्टमा सबैजना बोल्नु होला। बिहे गरेको 6 महिना भइसक्यो, एउटा हाइकिङ ट्रेकिङ केही पनि जान पाएको छैन गाइज।
अब जाने दसैँमा।
दसैँमा रे के गाइज, अझै 6 महिनापछि सोच्नु होला मेरो हालत।
अनि यहाँ भन्दाखेरि सजिलो हुन्छ, वहाँ पुगिसकेपछि हिँड्नलाई कम गाह्रो हुन्छ।
गाह्रो त गाह्रो हुन्छ, तर पुरै त्यो सासै नआउने हो त्यस्तो चाहिँ हुँदैन होला भनौँ न।
किन नहुने हुन्छ नि, आइडेन्टिटी इभन मलाई हुन्छ, अनि तिमी किन हुँदैन त?
म खतरा हो नि त।
पालि एउटा जाने हो, कुन जान्छ हेर,
कुन जान्छु कि कुन जान्छौँ?
ये फंस गया सीएम।
जान्छौँ।
ए ठिक छ गाइज,
कन्सिस्टेन्सी दिएर 6 महिना हिँड मसँग, अनि त्यसपछि बल्ल तिमी तयार हुन्छ।
ओके let's see. तपाईँ हिँड्नुभयो भने म हिँड्ने हो होइन, तपाईँ हिँड्नु पऱ्यो बिहान बिहान, अनि म हिँडिहाल्छु नि।
म सधैँ हिँड्छु,
गुड। क्विक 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 भन्दै हुन्छ मलाई बुढोले। म चाहिँ बिस्तारै हिँड्दो रहेछु कि छिटो हिँड्नु भएको हो कि मलाई त्यस्तो लागेको बिस्तारै म हिँडेँ होइन, उहाँ छिटो हिँड्नु भएको हो।
अरे कहना क्या चाहते हो?
म छिटै हिँड्छु।
घाम आइसक्यो नि त पुरै, त्यो भएर पनि होला है। घाममा फेरि गर्मीमा हिँड्न मन लाग्दैन नि त। हर हर महादेव, बोगटेश्वर महादेव भनेर रहेछ। दर्शन गरेर हामी चाहिँ अब पुल सूर्य नमस्कार हजुर यहाँ गर्ने हो।
अभी मजा आएगा ना भिडु।
कति मजाले देखिनु भएको छ, फोनमा त कस्तो कस्तो देखिनु भयो, तर सूर्य नमस्कार उहाँले गर्ने चाहिँ यहाँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेशजी सुरुमै गणपति बप्पा मोर्या, विष्णुजी, जय श्रीराम जय श्रीराम जय श्रीराम। हामी हनुमान चालिसा पढ्छौँ गाइस अब। ए तपाईँले बिहान बिहान सुन्ने चाहिँ हनुमान चालिसा हो?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
मलाई पुरै आउँछ नि हनुमान चालिसा, त्यही भएर मैले छिटो छिटो पढिरहेको थिएँ।
हो र?
अँ अँ नहेरिकन नि आउँछ कि मलाई, मतलब बेला बेलामा मात्र अलिकति लाइन चाहिन्छ हेर्न, तर आउँछ क्या।
नहेरिकन?
श्री श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनौ रघुवर विमल जसु जो दायक फलचारी, बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। सुरु भयो यो। त्यहाँपछि अब है, अनि हो अब जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर रामदूत अतुलित बलधाम अंजनी पुत्र पवन सुत महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगे कंचन वरण विराज सुबेसा कानन कुंडल कुंचित केसा हाथ वज्र औदसा विराजे कांडे मुंज जनेऊ साजे शंकर सुवन केसरी नन्दन तेज प्रताप महाजगवंदन विद्यावान गुणी अति चातुर राम काज करवेको आतुर प्रभु चरित्र सुनिवेको रसिया राम लखन सीता मन बसिया सूक्ष्म रूप धरि सियहि दिखावा विकट रूप धरि लंक जरावा भीम रूप धरि असुर संहारे रामचंद्र के काज सवारे लाए सजीवन लखन जियाए श्री रघुवीर हरषि उर लाए रघुपति कीन्ही बहुत बड़ाई तुम मम प्रिय भरत संभाई।
जय हनुमान ज्ञान।
आउँछ क्या अब।
A few moments later.
कहो फिर कौन उबारै। आठी है बजरंग बाण जो जापै ताते भूत प्रेत सब कापै। भूप दे अर्ज पै हमेशा ताके तन नहीं रहे कलेशा। जय हनुमान जय हनुमान जय हनुमंत संत हितकारी। सुन लीजय प्रभु अर संहारा। धूम लपेट लंक को जारा। ला समान लंक जरि गई। जय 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 धुन सुरपुर में भई। अब लंक हटीले बैरी मारो वज्र के कीले। गदा वज्र ले बैरी मारो महाराज पत नाही पाए परो कर जोर ओम सम सम सहम करा निखल दल।
One eternity later.